आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ पेकिङ हाँस चाहिँ धेरै फाइदाजनक छ, किनभने यो चाहिँ ड्युअल पर्पज हाँस हो। यो चाहिँ मासुलाई पनि त्यत्तिकै राम्रो र अन्डालाई पनि त्यत्तिकै राम्रो। मासुलाई पनि हजुरको राम्रो हेरचाह दाना पानी मिल्यो भने चाहिँ हजुरको यो भनेको 3 केजी 4 केजीसम्म पुग्ने हाँस हो। अन्डा पनि यसले लगभग लगभग हजुरको खाकी क्याम्बेलसँग कम्पिटिसन गरिरहेको छ राम्रो दाना पानी गर्दाखेरि चाहिँ। अब मेरो आफ्नो अनुभवको अनुसार चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ पेकिङ हाँसलाई हत्तपत्त रोग कुनै पनि लाग्दैन। पेकिङ हाँसले चाहिँ अनुकूल वातावरणमा र राम्रो दाना पानीको व्यवस्थामा, सफा पानीको व्यवस्थामा चाहिँ यसले चाहिँ हजुरको 4 महिना कटेपछि 4.5 महिनादेखि भनौँ यसले अन्डा खसाल्न सुरु गर्छ र यसले 5 महिना प्लसमा चाहिँ यसले राम्रो अन्डा दिन थाल्छ र अन्डा दिइसकेपछि यसले हजुरको 3 वर्षसम्म मजाले अन्डा दिन्छ। अझ 1 वर्ष 1.5 वर्षसम्म त यसले 70-80% भन्दा कम अन्डाको दिँदै दिँदैन प्रायः जसो। मासुको लागि पनि एकदमै बेस्ट हाँस अहिले वर्ल्डभरिमै, वर्ल्ड वाइडमा सबैभन्दा बेस्ट भनेकै अमेरिकन पेकिङ हो भने अन्डाको लागि पनि यो एकदमै फाइदाजनक छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका बालुवा गाविस 3 सुन्दर हलेसी टोलमा बाह्रसिंगे कृषि तथा पशुपन्छी पालनमा आइपुगेको छु र विगत लामो समयदेखि एक युवा जसले चाहिँ पशुपन्छी पालनमा चाहिँ नि लामो समयदेखि अघि बढिरहनु भएको छ, केही गरिरहनु भएको छ। आज म हो उहाँसँग केही भलाकुसारी गर्दैछु र यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, ताकि हामीलाई पनि थाहा होस् कि हाम्रो भिडियो हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर। र हाम्रो भिडियो मनपर्छ भनेदेखि पक्कै पनि सेयर गरिदिनु होला, ताकि नयाँ गर्नु खोज्नुभएको कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि केही शिक्षा मिलोस् र पुरानै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो भिडियोबाट केही जानकारी मिलोस् भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
हजुरको परिचय सर?
मेरो नाम चाहिँ सन्देश पौडेल, बाह्रसिंगे कृषि तथा पशुपंछी फार्म, सुन्दर हलेसी टोल।
यो हजुरले हाँस पालन, कुखुरा पालन, पशुपन्छी पालन कहिलेदेखि सुरु गर्नुभयो सर?
धेरै वर्ष भयो सर, तर यो सुन्दर हलेसी टोलमा गर्न थालेको चाहिँ लगभग 3-4 वर्ष भयो।
अहिले युवाहरू विदेशिनी क्रममा हजुरलाई यो यसरी चाहिँ पशुपन्छी पालन गर्ने प्रेरणा कहाँदेखि जाग्यो सर?
यो चाहिँ कहाँबाट जाग्यो भन्दा नि अब आफ्नै परिवारभित्रबाटै भन्नुपर्छ। मैले पहिलो कुरो चाहिँ अब मेरो परिवार पहिलादेखि नै कृषिमा लागिरहनु भएको कारणले गर्दाखेरि मलाई नि यसमा केही प्रेरणा मिलिरहेको थियो। तर अब सधैँ कृषिमा मात्र लागिरहेर चाहिँ भएन भनेर मैले कृषिमा पशुपन्छी पनि जोडेर यसलाई विस्तार गरेँ हो सर।
आज विशेष त हामी यो अमेरिकन पेकिङ हाँस, सेतो ब्रोइलर हाँसको बारेमा कुराकानी गर्दैछौँ होइन सर? यो सेतो ब्रोइलर पालन कहिलेदेखि सुरु गर्नुभयो सर?
यो लगभग मैले 2-3 वर्ष भयो सर यो पेकिङ गर्न थालेको चाहिँ। अब यसमा चाहिँ मलाई राम्रै भइरहेको छ अहिलेसम्म र राम्रै गरिरहेको छ यो हाँसले, त्यही भएर मैले निरन्तरता यसमै दिइरहेको छु।
हजुर, यो अरू पनि पशुपन्छी, अरू पनि पन्छीहरू हुँदा हुँदै चाहिँ यो पेकिङ हाँसै पाल्नुको मुख्य उद्देश्य चाहिँ के हो सर?
मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ पेकिङ हाँस चाहिँ धेरै फाइदाजनक छ, किनभने यो चाहिँ ड्युअल पर्पज हाँस हो। यो चाहिँ मासुलाई पनि त्यत्तिकै राम्रो र अन्डालाई पनि त्यत्तिकै राम्रो। मासुलाई पनि हजुरको राम्रो हेरचाह दाना पानी मिल्यो भने चाहिँ हजुरको यो भनेको 3 केजी 4 केजीसम्म पुग्ने हाँस हो। अन्डा पनि यसले लगभग लगभग हजुरको खाकी क्याम्बेलसँग कम्पिटिसन गरिरहेको छ राम्रो दाना पानी गर्दाखेरि चाहिँ। अब हजुरको भन्न त खाकी क्याम्बेल हाम्रो लेयर्स हाँस भनिन्छ, तर यो अमेरिकन पेकिङले राम्रो हेरचाह गर्दाखेरि चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ यसले नि 70% भन्दा र 80% भन्दा मुनि चाहिँ मेरो अहिलेसम्म राम्रो केयर पुग्दाखेरि चाहिँ हाँसले त्योभन्दा कम दिएको छैन। त्यही भएर मलाई चाहिँ पेकिङ निकै फाइदाजनक लागेकोले गर्दाखेरि मासुलाई र अन्डालाई दुवैलाई भएको कारणले गर्दाखेरि चाहिँ मलाई यही चित्त बुझ्यो सर।
यो एक दिने हाँस ल्याएर कसरी पालन गर्ने, दाना कतिको दिने, कसरी हेरचाह गर्ने, त्यसको बारेमा पनि अलिकति प्रष्ट पुरै खुलाएर चाहिँ नि जानकारी दिनु।
एक दिने चल्ला हजुरले लिइसकेपछि चाहिँ एक दिने चल्लालाई चाहिँ हामीले पहिला सुरु चाहिँ ब्रोइलरको दाना खुवाउँछौँ, जिरो दाना, बिपिएस भनिन्छ। अब त्यो दाना खुवाइसकिन्छ, त्यो दाना हामीले ब्रुडिङ फेजमा खुवाउँछौँ, 2 हप्तासम्म हामीले ब्रोइलरको जेरो खुवाउँछौँ। त्यसपछि हामीले अब त्यो 1 महिना पुग्ने बेलासम्म ब्रोइलरको 1को दाना खुवाउँछौँ। त्यसपछि चाहिँ अब हजुरलाई घरायसी दाना भए पनि भयो, ब्रोइलरको 2को दाना खुवाए पनि भयो, अथवा घरमा पाउने धान गहुँ जे पनि खुवाए पनि हजुरलाई यसले राम्रो बढी वेट लिन्छ, तर यो मजाले अगाउनु पर्यो सर।
यो हाम्रो पेकिङ हाँसलाई कस्तो खालको रोगहरू लाग्छन् अनि यो रोग लागिसकेपछि यसको निवारणको लागि कस्तो खालको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ, के छ सर?
अब मेरो आफ्नो अनुभवको अनुसार चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ पेकिङ हाँसलाई हत्तपत्त रोग कुनै पनि लाग्दैन। अब अहिलेसम्म मेरो हाँसलाई यसो 2-3 वर्षको समयमा अन्तरालमा कुनै पनि रोग लागेको छैन। कहिलेकाहीँ कुनै कुनै हाँसमा केही केही समस्या देखिने भनेको कहिलेकाहीँ घाँटी घुमाउने, कहिलेकाहीँ यसो अलिकति बटारिने जस्तो गर्छ। त्यो भनेको चाहिँ हजुरलाई तिनीहरूलाई राम्रो क्याल्सियम र राम्रो डायटको अभावले गर्दा हुने हो, नत्र भए चाहिँ हतपत केही हुँदैन। अब रोग लागिहाल्ने भनेको भन्न त डक कोलेरा, डक डिसेन्ट्री निकै रोगहरू भन्छन् हाँसको, तर मेरो आफ्नो अनुभव अनुसार चाहिँ अहिलेसम्म रोग लागेको छैन सर कुनै पनि हाँसलाई चाहिँ, यो पेकिङलाई चाहिँ।
एउटा पोथी हाँसले कतिसम्म अन्डा पार्छन् अनि यसको अन्डाको मागहरू कतिको छ, यो हाँसको मागहरू कतिको छ, के छ सर?
अब यो एकदम राम्रो प्रश्न सोध्नुभयो सर हजुरले। अब यो पेकिङ हाँसले चाहिँ अनुकूल वातावरणमा र राम्रो दाना पानीको व्यवस्थामा, सफा पानीको व्यवस्थामा चाहिँ यसले चाहिँ हजुरको 4 महिना कटेपछि 4.5 महिनादेखि भनौँ यसले अन्डा खसाल्न सुरु गर्छ र यसले 5 महिना प्लसमा चाहिँ यसले राम्रो अन्डा दिन थाल्छ र अन्डा दिइसकेपछि यसले हजुरको 3 वर्षसम्म मजाले अन्डा दिन्छ। अझ 1 वर्ष 1.5 वर्षसम्म त यसले 70-80% भन्दा कम अन्डाको दिँदै दिँदैन प्रायः जसो। कहिलेकाहीँ यिनीहरूलाई यसले सफा पानी पाएन, यताउति पाएन भने चाहिँ कहिलेकाहीँ घटबड गर्ला, नत्र भए धेरै राम्रो अन्डा दिन्छ। अनि हजुरको यसले अन्डा चाहिँ 3 वर्षसम्म चाहिँ मजाले दिन्छ, त्यसपछि चाहिँ अलिअलि फ्लक्चुएट गर्न थाल्छ, त्यतिखेर हामीले यसलाई फेरि साइकल घुमाइहाल्छौँ। तर म चाहिँ अझ पनि यो चल्लाको क्वालिटी राम्रो आओस् भनेर यसलाई अझ 3 वर्ष पनि राख्दिनँ। माउहरू हेल्दी एकदमै यङ होस्, एनर्जेटिक होस् भन्ने हिसाबले चाहिँ मैले 1 वर्षदेखि 2 वर्षमा चाहिँ फ्रेस माउहरू चेन्ज गरिहाल्छु सर।
यो हाँस पालन चाहिँ खास मासुको लागि ठिक कि अन्डाको लागि ठिक कि के छ सर?
पेकिङ हाँस चाहिँ हजुरको योको लागि ठिक भन्ने होइन, पेकिङ हाँस चाहिँ हजुरको दुवै कुराको लागि एकदमै बेस्ट हो। हजुरको ड्युअल पर्पोज भनिसकेपछि हजुरको हाँस, यो हाँस चाहिँ 50 दिनदेखि 2 महिनाभित्रमा चाहिँ यसले 3 केजी, 3.5 केजी, 4 केजीसम्मको पनि वेट ल्याउँछ। अब अझ मैले त हेभी साइजको माउहरू राखेको छु। हजुरको नातागोता हाडनाता नपर्नलाई एउटा ब्लड लाइन नहोस् भनेर अझ भाले एउटा रिजनबाट र पोथी अर्को रिजनबाट मगाएर त्यसरी राखेको छु। त्यो चेन्ज भइरहेको छ। अनि अब 3.5 केजी 4 केजीभन्दा माथिका साइजका छन् मेरा प्राय हाँसहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो मासुको लागि त एकदमै एकदमै धेरै राम्रो भइहाल्यो। हजुरको अन्डाको लागि पनि यो मासुको लागि पनि एकदमै बेस्ट हाँस अहिले वर्ल्डभरिमै, वर्ल्ड वाइडमा सबैभन्दा बेस्ट भनेकै अमेरिकन पेकिङ हो भने अन्डाको लागि पनि यो एकदमै फाइदाजनक छ।
यो कति प्राय हाम्रो कृषक साथीभाइहरूको चाहिँ नि म्यासेजमा, कमेन्टमा होइन आइरहेको प्रश्न चाहिँ तपाईँलाई म गर्न चाहन्छु। कति प्राय साथीहरूले, कृषक साथीहरूले भन्नुहुन्छ हामीले हाँस पालन चाहिँ गऱ्यौँ तर बजार व्यवस्थापन भएन भनी चाहिँ गुनासो छ। बजार व्यवस्थापन कसरी गर्दा ठिक होला हजुरको अनुभवमा सर?
अब यसको लागि चाहिँ थोरै मिहिनेत आफूले पनि गर्नुपर्छ प्रकाश सर। मैले आफूले बुझेको चाहिँ हाम्रो कृषक दाजुभाइहरू चाहिँ ए ल मेरो ठाउँमा त हाँस कसैले पालेको छैन, म हाँस पालिदिन्छु, त्यसपछि त हाँस जो पनि जसले नै आएर लिएर गइहाल्छ भन्ने अलिकति जो सोच राख्नुहुन्छ धेरै जसो ठाउँमा मैले आफूले बुझेको अनुसार। तर त्यसो गर्नु भएन। हजुरले चल्ला राखेदेखि जुन मैले भने 50 दिनदेखि 2 महिनाको अन्तराल हुन्छ, त्यो बेच्ने समय हो, हजुरले बजार बुझ्ने समय हो। हजुरको मासु पसलहरूमा जान सकियो, मार्केटहरूमा बुझ्न सकियो। अब एकै ठाउँमा 200-300वटा नराख्ला, तर 10वटा 20वटा 10वटा 20वटा गर्दै धेरै ठाउँमा राखिन्छ, पसलहरू धेरै हुन्छन्। अब हजुरले त्यसरी पनि बेच्न सकियो। अब आफूले पनि थोरै मिहिनेत त गर्नैपर्छ, हजुरको अलि धेरै फाइदा खान पाउनलाई त थोरै मिहिनेत त गर्नैपर्छ, मिहिनेत बिना केही पनि हुँदैन। त्यही भएर हजुरले त्यो समयमा अलिकति बजार बुझ्ने, पसल गर्ने, मैले हाँस पालेको छु, यो हाँस कतिको उठ्छ, यो हाँस मेरो उठाइदिनु पर्यो, के कतिमा उठ्ने हो, कसो उठ्ने हो भनेर त्यो गर्न सकियो। अनि अझै पनि बजार व्यवस्थापन अझ राम्रो होस् भन्नको लागि चाहिँ हजुरले के पनि गर्नुपर्छ भनेदेखि चाहिँ हाँसलाई चाहिँ बचाउनलाई मात्र अलिकति खुवाउने होइन, हजुरको डायट मजाले पेलिदिनु पर्यो। अझ हाँसलाई भनेको सस्तो तराईहरूमा त झन् क्षेत्रमा धानहरू मजाले हुन्छ, त्यो ठाउँमा जे पाइन्छ त्यो हिसाबले त्यो ठाउँमा धान प्रशस्त पाइन्छ, सस्तो हुन्छ, धान मजाले खुवाइदिने, टन्न अगाउँछ, मजाले अगाउँछ, त्यसपछि त्यही अनुसार तिनीहरूले आफ्नो ग्रोथ लिन्छ। त्यही हामीले चाहिँ त्यो गर्न सकिन्छ। अब जति ठुलो हाँस देख्छन् बजारमा पनि, ओहो यसको हाँस त्यति राम्रो रहेछ, मलाई यसको हाँस चाहिँ चाहिन्छ, त्यसको हाँस लिन बरु भनेर त्यसरी मागाउँछ। हामीले त्यो गर्नुपर्छ सर।
हाँस पालन गर्दाखेरि यिनीहरूलाई यो पौडिने जुन पोखरी छ नि पोखरीहरू, खोलाहरू, नजिकै रहेको खोलाहरू कतिको आवश्यक छ? पौडिने ठाउँमा मात्रै चाहिँ मेटिङ गर्छ भन्ने पनि छन् कुराहरू छ होइन सर, यसको बारेमा पनि अलिकति भन्नुहोस्।
हाँसलाई पानीको व्यवस्था भन्नाले पोखरी र खोलै त हुनुपर्छ भन्ने चाहिँ होइन, तर हाँसलाई पोखरी र खोला भनेको सफा पानी भन्न खोजिएको हो एक हिसाबले। अब हामीले बुझ्दाखेरि चाहिँ फरक सेन्समा लियौँ, हामीले चाहिँ के सोच्न गयौँ भनेदेखि चाहिँ यो चाहिँ हजुरको पोखरी र पानीमा पौडिने, खेल्ने, त्यसमा मात्र मेटिङ गर्ने भन्ने मान्छेको एक जुन मनसाय भयो त्यो चाहिँ गलत मनसाय हो सर। अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पोखरी र खोला नालाहरू चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ हाँसले सफा पानी खान पायो भने उनीहरू स्वस्थ त्यत्तिकै रहन्छ। हाँस स्वस्थ रहनु भनेको हजुरको हाँसले राम्रो प्रोडक्सन दिनु, हाँसको मासुहरू त्यत्तिकै राम्रो दरमा बढ्नु हो। अनि त्यही भएर हामीलाई पोखरीको आवश्यक हो। अनि रह्यो हजुरको मेटिङको लागि, चल्लाको लागि कुरा रह्यो, पोखरीमा मात्र उनीहरूले मेटिङ गर्ने चाहिँ होइन। जति पोखरीमा मेटिङ गर्छ त्योभन्दा बढी उनीहरू पानीमा, सफा पानीमा गर्ने हो, तर त्योभन्दा बढी उनीहरू भुइँमा पनि त्यत्तिकै गरिरहेको हुन्छ। अब हामीले त्यो गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि उनीहरूलाई अनुकूल वातावरण अलिकति जहाँ उनीहरू हाँसहरू छेउछाउ जहाँ खेल्छन्, जहाँ उनीहरूको चौर छ त्यसको छेउछाउ रुख रोपिदिने, अब कि त केराको घारीहरू छेउछाउ रोपिदिने, त्यसले गर्दा शीतल हावा आउँछ, शीतलता आउँछ, डाइरेक्ट घाम आउँदैन। त्यो हुँदाखेरि चाहिँ हजुरको के हुन जान्छ भन्दाखेरि चाहिँ तिनीहरूमा बाहिर पनि मेटिङ गर्नलाई त्यतिकै उत्साहित हुन्छ उनीहरू। पोखरीमा पनि उनीहरूले पोखरीमा मेटिङ गर्नुको कारण मतलब खोला नालामा गर्नुको कारण चाहिँ उनीहरू अलिक चिसोमा मेटिङ गर्न रुचाउने हो। अनि पोखरी र खोलामा छिरिसकेपछि उनीहरूको जिउ त्यतिकै चिसो हुन्छ, अनि मेटिङ गर्ने बेलामा अरूले डिस्टर्ब पनि गर्दैन भन्ने हिसाबले चाहिँ पोखरी र खोला नाला गर्ने हो। नत्र भए हामीलाई दुवै ठाउँमा एकदमै राम्ररी मेटिङ गर्छ सर। अनि अब पोखरी र ऊ नभए पनि हुन्छ, तर भयो भने त्यसमा धेरै राम्रो प्लस पोइन्ट हो सर।
हाँस पालन गरिरहँदाखेरि यसलाई जुन वासस्थानको व्यवस्था कसरी गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ, सबभन्दा बेस्ट चाहिँ नि कसरी गर्दाखेरि राम्रो हुन्छ र थोरै सङ्ख्यामा पाल्दाखेरि अलिकति कम लगानीमा गर्दाखेरि कसरी गर्दाखेरि यिनीहरूको वासस्थानको व्यवस्था राम्रो हुन्छ सर?
वासस्थान भनेको चाहिँ उनीहरूलाई मुख्य भनेको राति सुरक्षित हुनको लागि चाहिने हो। त्यही भएर राति सुरक्षित हुनको लागि चाहिँ उनीहरूलाई चारैतिरबाट राम्रो जाली तारले घेरिदिने। जाली तारले घेर्नुको फाइदा चाहिँ हजुरलाई के रहन्छ भन्दाखेरि चाहिँ हावाहरू मजाले खेल्न पाउँछ, हावा घाम मजाले छिर्न पाउँछ, खोर सधैँ सुक्खा रहिरहन्छ। हजुरको माथि जुन उनीहरूलाई छाप्रो हुन्छ, त्यो छत हुन्छ, त्यो छतमा चाहिँ तिनीहरूलाई जस्ताले छापेर त्यसको मुनि पराल, नल, छ्वाली, हजुरको नत्र भए जेसुकै हुन्छ सुक्खा घाँसहरू, जुनले चाहिँ हजुरको डाइरेक्ट घाम चाहिँ हजुरको माथिबाट खोरभित्र पर्न दिँदैन, जसले गर्दाखेरि चाहिँ हजुरको हाँसहरूलाई गर्मी कम हुन्छ। त्यो गर्मी कम हुने र जाडोमा पनि शीत नचुइने हुँदाखेरि चाहिँ खोर सुक्खा भइराख्छ। त्यो कारणले गर्दाखेरि वरिपरिबाट जाली, माथि चाहिँ हजुरको प्लास्टिकले छापे पनि जस्ताले छापे पनि त्यसको मुनि चाहिँ हजुरलाई नल कि त छ्वालीहरू राखिदिने। अनि हजुरको जुन उनीहरूले भित्र अन्डा पार्ने ठाउँ हुन्छ त्यो सुक्खा, त्यसमा भुस अथवा परालहरू मजाले छरिदिने ताकि अन्डाहरू सुक्खा रहोस्, सफा रहोस्, अनि हजुरको हाँसहरू पनि स्वस्थ रहोस्, त्यसको लागि हो। अनि हजुरको अझ राम्रो व्यवस्थापन गर्ने हो भने चाहिँ हजुरको बेलुका खोर थुन्ने बेलामा चाहिँ हजुरको पालहरू मजाले थुनिदिएर चारैतिरबाट अँध्यारो बनाइदिनु भयो भने चाहिँ हजुर त्यसमा एकदमै उनीहरू हाँस पनि सुरक्षित हुन्छन् र उनीहरूको प्रोडक्सन पनि धेरै राम्रो हुन्छ।
सर, यो हाँस पालन गरेर आम्दानी कतिको हुन्छ, आत्मनिर्भर हुन कतिको सकिन्छ, देशमै बसेर हाँस पालन गरेर पनि आत्मनिर्भर हुन सकेला त सर, के छ सर?
अब यदि हजुरले भन्नुभएको प्रश्नमा मैले सकिँदैन भन्ने हो भने म आफै पनि सायद यो हाँस पालन, कुखुरा पालन गरेर बस्दिनँ थियो होला। कृषि नेपालमा यदि सही सुझबुझ गरेर, सही आइडिया लिएर, मार्केट राम्ररी बुझेर पशुपन्छी पालियो भने, अझ हाँस र कुखुरा पालियो भने त हजुरलाई तलबाट माथि पुग्नलाई धेरै समय लाग्दा नि लाग्दैन, किनकि यसको बजार ठुलो तर गर्ने मान्छेहरू थोरै छ। सबै मान्छेहरू चाँडै फाइदा कमाउँछु भन्ने हिसाबले कोही ब्रोइलरहरू मात्र लागिरहेको हुन्छ। अब सानो समयमा म कुखुरा मात्र गर्छु भन्ने हुन्छ, तर हाँस भनेको चाहिँ कस्तो भनेदेखि बिस्तारै दिने तर राम्रो दिने हो। हजुरको सुरुमा बिस्तारै दिँदै जान्छ, पछि प्रोडक्सन बढाइसकेपछि यसले लामो समयसम्म अन्डा पनि पार्छ, मासुमा पछि बेच्दाखेरि पनि त्यतिकै राम्रो दाम आउँछ यसमा। अनि हजुरको आत्मनिर्भर त यसले कसरी पनि बनाउँछ भनेदेखि यो कसैले यसलाई केही गर्नु पर्दैन, मजाले दुई तिन हप्ता मजाले हुर्काइदियो भने त्यसपछि हजुरलाई दाना पानी फाल्दै र खुवाएको भरमा मात्र यिनीहरू आफैले यिनीहरूले दिन्छ। त्यही भएर सायद यो अमेरिकन पेकिङ जतिको राम्रो फाइदा दिने र आफूलाई राम्रो एउटा उद्यमशील बनाउनलाई चाहिँ यो हाँसभन्दा राम्रो हाँस चाहिँ सायद अरू कुनै पनि हुँदैन होला। अब यदि सानो क्वान्टिटीमा पाल्नुहुन्छ भने पनि 100-150 जति पाल्दा राम्रो हो, किनकि त्यो अनुसार अब 100वटा पाल्नुभयो भने 50वटा भाले 50वटा पोथी जसरी पर्छ। अनि त्यो पर्दाखेरि चाहिँ हजुरलाई 50वटा भाले सुरुमा बेच्नुभयो भने नि कमसेकम 50वटा पोथीले अन्डा दिइराख्छ, साइकल हुन्छ होइन। म अन्डाको लागि राख्दिनँ, म मासु मात्र राख्छु भन्नुभयो भने नि भाले र पोथीको ग्रोथ रेट भनेको झन् झन्डै उस्तै हो। कुखुरा जस्तो भाले चाहिँ धेरै बढ्ने, पोथी चाहिँ कम बढ्ने भन्ने हुँदैन पेकिङमा चाहिँ। त्यही भएर हजुरको यो चाहिँ आफूलाई थोरै लगानी र थोरै अलिकति आइडियामा धेरै फाइदा कमाउने एउटा राम्रो स्रोत हुनसक्छ यो चाहिँ।
यो कतिपय ठाउँमा चाहिँ के पनि छ भनेदेखि हाँसलाई चाहिँ फोहोरमा अब अलिकति फोहोर पानी दिँदा पनि हुन्छ अनि वासस्थान पनि अलि हिलो भए पनि हुन्छ भन्ने कतिजनाले त्यो सोच पनि छ होइन, कतिजनाले त्यसरी पनि पालन गरिरहनु भएको छ। त्यसरी पाल्दा पनि हुन्छ कि के छ सर?
यदि हजुरलाई राम्रो त्यसबाट राम्रो रिजल्ट चाहिँदैन भने त्यसरी पाले भइगयो। तर यो यदि होइन म राम्रो रिजल्ट लिन्छु भन्ने हो भने चाहिँ यसलाई सफा पानी एकदमै मस्ट हो, सफा पानी दिनैपर्छ। सफा पानी सकभर उनीहरूको फोहोर भयो, मल उनीहरूले आफै बसेर जस्तै पोखरी गऱ्यो, पोखरी मैले आफूले पालेको हाँस म पोखरी दिनै पछि सफा गर्छु, त्यो फोहोर होस् नहोस्, गनाएको होस् नहोस्, तर म पोखरी सधैँ सफा गर्छु, दिनै पछि सफा गर्छु। तिनीहरूलाई पानी दिने मैले बाल्टी बाटाहरूमा पानी दिने गरेको छ। त्यो पानीहरू म अलि तल माटो जम्ने, बालुवा जम्ने, फोहोर हुने बित्तिकै म त्यसलाई तुरुन्तको तुरुन्तै सफा गर्छु। अनि त्यसपछि त्यसमा सफा पानी हालिदिन्छु। त्यो गर्दाखेरि चाहिँ तिनीहरूले सफा पानी खुवाउँदाखेरि चाहिँ तिनीहरूमा एउटा सफा पानीको स्वच्छ जुन पानीले उनीहरूलाई एनर्जी दिन्छ, जुन उनीहरूलाई रिफ्रेसमेन्ट दिन्छ, त्यो गराउँछ। अब हिलो खाएर हुर्काउने हाँस भनेको चाहिँ हाम्रो पुरानो बाबा आदमको पाला जस्तै भयो। त्यो चाहिँ हजुरको हिलो खुवाउने भनेको हिले हाँसलाई हो। अझ लोकल हाँस भनिन्छ कति ठाउँमा, तर लोकल हाँस पनि अझ अहिले त विभिन्न क्रस गराएर कस्तो कस्तो बनाइसके। तर हिले हाँस भनेको चाहिँ हिलो नै खाने हो। त्यसले दानाहरू हाल्दै पनि जे हाले पनि त्योभन्दा बढी चाहिँ उसले हिलो खान रुचाउँछ। एकचोटि हिलो अलिकति खान पाएपछि उसले त्यो केही छोड्दैन, हिलोकै पानी खान्छ, हिलो नै खान्छ। त्यो भनेको चाहिँ 1 केजी 1.5 केजीको भालेहरू बनाउने हो, के अरे यो भाले पोथी बनाउने हो हाँसको। अब हजुरको 1 केजी 1.5 केजी बनाउने अनि त्यसपछि ए जसरी हिलो खुवाएको भरमा नै हुर्काउने भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यही ठिक हो। म राम्रो फाइदा कमाउँछु, राम्रो मासुलाई पनि त्यत्तिकै राम्रो बनाउँछु अनि अन्डा पनि त्यत्तिकै राम्रो पाउँछु भने चाहिँ राम्रो दाना राम्रो पानी। हजुरको 4 महिनासम्म हुर्काउने बेलासम्ममा दाना नदिए पनि हुन्छ। 1 महिना सुरुको ब्रोइलरको दाना दिइसकेपछि धान गहुँ हजुरको जे हजुरलाई सुलभ पर्छ, जे सस्तो पर्छ त्यो खुवाएर हुर्काउन सकिन्छ। तर 4 महिनापछि चाहिँ यिनीहरूको अन्डा दिने बेला भइसकेपछि चाहिँ हजुरको लेयर्सको दाना खुवाउँदाखेरि चाहिँ यसले अन्डा एकदम राम्रो दिन्छ।
हाम्रो च्यानल हेर्ने होइन, हेर्नुहुने हाम्रो आदरणीय विदेशमा रहनुहुने युवा दाजुभाइ दिदीबहिनीहरूले कति कमेन्टमा चाहिँ म पनि देशमा आएर यसरी चाहिँ नि कृषि गर्छु, पशुपन्छी पालन गर्छु, हजुरले जस्तै हाँस पालन गर्छु भन्नुहुन्छ। उहाँहरूलाई के छ हजुरको सन्देश? जस्तो कसरी पाल्दाखेरि आम्दानी हुन्छ, कसरी सुरुमा स्टार्टिङ कसरी गर्नु पर्ला, कसरी गर्दाखेरि राम्रो होला, त्यसको बारेमा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न है।
हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ थोरैबाट सुरु गर्नुहोस्, ज्ञान छैन भने थोरैबाट सुरु गर्नुहोस्। अब म छु, हामी छौँ, मेरो टिम हुन्छ। अब हामीले कसरी हजुरलाई सल्लाह दिन सक्छौँ, सुझाव दिन सक्छौँ, हामी आफ्नो साइडबाट गर्न सक्ने हामीले सबै कुरा त्यो गर्छौँ। अनि अर्को भनेको चाहिँ हजुरले सल्लाह लिइसकेपछि अब थोरै आम्दानी कति आम्दानी छ त्यो अनुसारको हामीसँग सल्लाह गरेर हामीले त्यो अनुसारको यति चल्ला हाल्दा यति ठिक हुन्छ, यति खोरले यति गर्न सकिन्छ भनेर हामी त्यसमा सुझाव गर्छौँ, हाम्रो टिम हुन्छ। अनि चल्ला लिइसकेपछि हजुरको त्यसलाई चाहिने केयर, त्यसलाई चाहिने कति कस्टिङले कति जति आम्दानी र कति जति खर्च हुन्छ त्यसको हाम्रो जानकारीहरू हामीले दिन सक्ने र हामी त्यो कुराहरू हामी दिन्छौँ। अनि हजुरको अब काठमाडौँमा हामीले धेरथोर सक्ने, हामी बजार व्यवस्थापन गराउन सक्ने, अलिकति आफ्नो साइडबाट गर्न सक्ने हामी गर्छौँ। त्यसको लागि चाहिँ हजुरले अलिकति आँट गर्नुभयो भने चाहिँ अब हजुरको साथमा हामी पनि रहन्छौँ, हामी साथमा साथ लिएर नै अघि बढ्ने हो सधैँ। त्यही भएर विदेशमा बस्ने जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ म यदि देश फर्किन चाहनुहुन्छ भने चाहिँ एकचोटि कोसिस गरी हेर्नुहोस्। अब हजुरले विदेशमा पनि ए राम्रो हुन्छ भनेर मात्र जानु भएन, उता गएर नि कोसिसै गर्नुभएको होला। कोसिस गर्दा गर्दै कतिचोटि हार खाइन्छ, कतिचोटि जित हुन्छ। अब एकचोटि कोसिस गर्नुहोस्। अब यो कोसिसमा त्यो कोसिसमा हजुर एक्लै हुनुहुन्थ्यो भने यो कोसिसमा हामी मिलेर अगाडि बढ्छौँ। मैले भन्न सक्ने त्यही नै हो सर।
अहिले युवाहरू विदेशी रहेको बेलामा हजुर पनि एउटा युवा हुनुहुन्छ, हजुरलाई चाहिँ विदेश जाउँ अनि विदेशमा गएर चाहिँ नि पैसा कमाउँ, नेपालमा भन्दा विदेशमै आम्दानी हुन्छ भन्ने सोचहरू त्यो आएन सर?
त्यो भनेको चाहिँ हजुरको म के गर्छु, अब म के गरौँ कि त म अब फ्युचरमा के गर्छु भनेर केही आइडिया भएन। अब देशमा केही गर्न सकिएन भने म विदेशै जान्छु, विदेशमा राम्रो हुन्छ भनेर सोच्ने हो प्रायः जसो सबैले। अब मैले चाहिँ आफूले स्टडी गरेर आफूले यताउता बुझेर केमा चाहिँ अब यदि सकेसम्म विदेश नजाउँ, विदेश नजाँदाखेरि चाहिँ राम्रो केमा छ त भनेर बुझ्न कोसिस गरेँ। बुझ्न कोसिस गर्दाखेरि चाहिँ मलाई चाहिँ यही पेकिङ हाँसमा अझ पनि राम्रो भयो, अझ अरू हाँस पनि छन् तर पेकिङ हाँसमा चाहिँ अझै राम्रो भयो। मैले चाहिँ पेकिङ हाँस र लोकल कुखुराहरू नै रोजेँ आफूलाई राम्रो हुनको लागि चाहिँ, अगाडि बढ्नको लागि चाहिँ। अब आफूले थोरै स्टडी गर्नुहोस्। अब विदेश चाहिँ मलाई खासै अर्काको देश जस्तो लाग्छ, यो देशमा चाहिँ अलिक थोरै आफूलाई आत्मीयता लाग्छ, आफूले जे गरे पनि आफूलाई एउटा आनन्द, आफ्नो अलिकति आफ्नो जुन आफूलाई ओपन छु आफू, त्यो विदेशमा गएर म हुन्छु जस्तो मलाई फिल लाग्दैन। त्यही भएर मैले आफ्नै देश रोजेको हो प्रकाश सर।
जस्तो अहिले यसरी हजुरले कृषि गरिरहनु भएको छ, पशुपन्छी पालन गर्नुभएको छ, हजुरको अब आगामी दिनमा सोचहरू के छ? अझै बढाउँदै जानुहुन्छ, अझै के गर्दै जानुहुन्छ, के छ सर?
अब अहिले चाहिँ मेरो हजुरको हप्ताको यो अमेरिकन पेकिङको चल्ला चाहिँ 1000-1500 निस्किरहेको छ भनेदेखि चाहिँ अब मेरो आगामी सोचमा चाहिँ आगामी मेरो फ्युचर प्लानिङ चाहिँ यसलाई सकेसम्म धेरैभन्दा धेरै किसानसम्म यो अमेरिकन पेकिङ पुर्याउन खोज्ने। अब जो कोहीले पनि फाइदा छैन घाटा छ भन्नुहुन्छ, उहाँलाई सकेसम्म कसरी घाटा कम गराउने कि त कसरी धेरै फाइदा गराउने भनेर उहाँहरूलाई सँगै लिएर सँगै अगाडि बढ्ने योजना छ। अब अहिले 1000-1500 छ भनेदेखि चाहिँ म यसलाई सकभर सकेसम्म बढाएर आगामी सालहरूमा चाहिँ 2000-2500 केही नभए पनि त्यति चाहिँ बनाउने मेरो आफ्नो एउटा सोच छ। अनि अब मेरो जुन यो प्यारेन्टहरू छ त्यो प्यारेन्टहरू पनि मैले साइकल गरिराखेको हुन्छु। अब हजुरको डेढ डेढ वर्षमा मैले प्यारेन्टहरू चेन्ज गरिराखेको हुन्छु। अब त्यो यो प्यारेन्टहरूलाई अहिले मसँग अलिक थोरै प्यारेन्ट भए जस्तो लागिरहेको छ मलाई। अब म सायद आगामी वर्षहरूमा चाहिँ यो प्यारेन्टहरूलाई पनि बढाएर यसको उत्पादन क्षमता र मासुको लागि र अन्डाको लागि दुवै अहिलेको भन्दा डबल गर्ने मेरो योजना छ सर।
यो हाँस पालनमा पनि जस्तो कुखुराको जस्तो कसैले भाले पाल्ने, कसैले पोथी पाल्ने भन्ने पनि छन् कि, अनि भाले र पोथीमा के फरक छ, कुन पाल्दाखेरि बेस्ट हुन्छ, के छ सर?
होइन सर, हजुरको अमेरिकन पेकिङ विशेषतामा चाहिँ हजुरको खाकी क्याम्बेल पाल्नेलाई चाहिँ मलाई भाले मलाई पोथी भन्न सकिन्छ, किनभने खाकी क्याम्बेल बढ्ने भनेको 1.5 केजी हो, अब 2 केजी हो, अब त्यो धेरै बढ्दैन। त्यही भएर त्यसको मेन पर्पज भनेको चाहिँ हजुरको अन्डा हो। अन्डाको लागि चाहिँ मलाई सकेभर पोथी धेरै दिनुहोस् भन्ने हो जसले नि। तर अमेरिकन पेकिङ भनेको चाहिँ हजुरको मासुको लागि पनि उत्तिकै बेस्ट, त्यो पनि चाँडो दिने। हजुरको जब 1.5 महिना 2 महिनामा नै हजुरको फाइदा यिनीहरूले आफूले खाएको भन्दा डबल दिन्छ भनिसकेपछि मासुको लागि त त्यतिकै राम्रो भइहाल्यो, अनि अन्डाको लागि पनि त्यतिकै राम्रो दिने भइसकेको त यसलाई यो भाले छुट्याइदिनु पोथी छुट्याइदिनु भन्ने समस्या रहँदै रहँदैन। अझ जस्तै हजुरले मसँग 100वटा हाँसको चल्ला लग्नुभयो भने हजुरलाई 50वटा पर्छ भने 50वटा भाले बेच्दाखेरि 50वटा पोथी फ्रीमा आए जस्तो फिल हुन्छ भनेदेखि हजुरले किन मलाई भाले पोथी भन्नुहुन्छ र? त्यही हो कुरो चाहिँ। त्यही भएर हजुरले भने जसरी यो यसको चाहिँ भाले पोथी दुवैको त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यही भएर अहिलेसम्म मलाई भाले छुट्याइदिनु पोथी छुट्याइदिनु भनेर चाहिँ कसैले भन्नुभएको छैन, बरु सकेभर राम्रो चल्ला पठाइदिनु भन्ने हो। र मेरो सोच पनि सधैँ त्यही रहन्छ, मैले ग्रेडिङ गरेर पठाउँछु चल्लाहरू। त्यही भएर हजुरलाई भाले र पोथी छुट्याउने भन्दाखेरि पनि मेन चाहिँ हजुरले किसान दाजुभाइहरूले चाहिँ के सोच्नु भन्दाखेरि चाहिँ मलाई राम्रो चल्ला चाहियो भन्ने सोच्नु पऱ्यो। राम्रो चल्ला भनेको भाले पोथी छुट्टाएको होइन, राम्रो चल्ला भनेको चाहिँ ग्रेडिङ गरेको चल्ला हो। मैले चाहिँ अब आफ्नो चल्ला दिँदाखेरि हजुरलाई ग्रेडिङ कसरी गर्छु भन्दाखेरि चाहिँ सुरुमा अन्डा हाल्ने बेलामा नै मैले राम्रो साइजको अन्डा हाल्छु ह्याचिङमा। अनि त्यो साइज त्यो चल्ला निस्किसकेपछि मैले जुन एक दिने भ्याक्सिन हुन्छ म्यारीको भ्याक्सिन, त्यो एक दिने भ्याक्सिन मैले तिनीहरू सबै चल्लाहरूलाई लगाइदिइसकेको हुन्छु। अनि त्यो लाउने क्रममा चाहिँ जुन जुन चल्ला अलिक कमजोर देखिन्छ कि त मर्छन् कि त अलि अपाहिज जस्ता हुन्छन्, तिनीहरूलाई चाहिँ मैले त्यही बेला नै डिस्पोज गरिदिइसक्छु, ताकि जो किसान दाजुभाइ दिदीबहिनीहरूले मसँग चल्ला लिनुहुन्छ उहाँलाई चाहिँ गुणस्तरभन्दा नि गुणस्तरको चल्ला भेटियोस्। किनकि मैले चल्ला राम्रो मात्र दिने नभएर ग्यारेन्टी लिन्छु। ट्रान्सपोर्टेसनमा जुन हजुरको यहाँबाट मैले जुनै ठाउँमा नेपालको सबै सहर नेपालको सबै जिल्लामा पुग्ने भए हुन्छ। मेरो नेपाल अधिराज्यभरि नै हजुरको सबै ठाउँमा चल्ला गइरहेको छ। अनि त्यो मैले यहाँबाट पठाउँदाखेरि जतिवटा चल्ला मर्छ त्यो चल्लाको ग्यारेन्टी पनि मैले लिएको हुन्छु। साथै चल्लामा जे कोही समस्या आएर मर्यो, चल्लामा केही कमजोरीहरू आएर मर्यो हजुरको खोरमा आइसकेपछि भने पनि त्यसपछिको 3 दिनको ग्यारेन्टी पनि मैले लिइदिएको हुन्छु। भनेपछि चाहिँ मेरो आफ्नो सोच चाहिँ भाले पोथी छुट्याउने अथवा चल्ला के कस्तो भन्दा नि मेरो चाहिँ गुणस्तरमा रहन्छ। त्यही भएर मेरो चाहिँ सोच र मेरो चाहिँ सल्लाह सबै किसान दाजुभाइहरूलाई चाहिँ भाले पोथीतिर नलागेर गुणस्तरको चल्लामा लाग्नुहोस् भन्ने मेरो सल्लाह छ।
हस्त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई पुनः हजुरको फार्ममा आएर फेरि हजुरसँग केही भलाकुसारी गर्ने मौका जुराइदिनु भयो र आगामी दिनमा हजुरको फार्म, हजुरले गर्नुभएको कार्यहरू अझै सफलतातिर लम्किरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद प्रकाश सर, तपाईँलाई पनि मेरो यो सानो फार्ममा आइदिएर बारम्बार मलाई साथ दिइराख्नु भएको छ, मलाई प्रेरणा दिइराख्नु भएको छ अगाडि बढ्नको लागि। साथै सबै पुर्खौली टिभीको सबै सदस्यहरूलाई पनि त्यतिकै धेरै धन्यवाद। उहाँ सबैले मेरो साथ दिएर अहिलेसम्म मलाई अगाडि बढ्न एउटा साथ र समर्थन दिइराख्नु भएको छ। त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद सर।